हरेयं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डलः प्रविशन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचाल पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सदाका झैँ आज पनि षष्ठम दिवसीयका अवसरमा षष्ठौं अध्याय लिएर फेरि उपस्थित भइसकेका छौँ। उनी जगद्व्यापिनी जगत अम्बिका भगवतीका चरणकमलमा षष्ठौं अध्याय पनि श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेका धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाला वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फल फूल वस्त्रादि यज्ञ होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई श्री महादेव वास्ता जस्तो शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरे ऊभन्दा राम्रे ऊभन्दा ऊ राम्रे भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलाउँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सती देवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखे।
र ती स्वामीसित ती विमानमा बसेर जाने को हुन्? आज्ञा होस् भनेर सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुटुक थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै गरी निकैपल्ट हारिरहेका शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ लौ थाप्नुहोस्। अनि शिवजीले अब मेरो आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि नै पनि छ, पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टोक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेले जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिल कुशसहित हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा कुनै शङ्का छैन, हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भए। धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरेर हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाका पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्ग भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरे सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वलेमान भई नन्दी भृङ्गी भूत प्रेत डाङ्किनी साङ्किनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भु, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वरमा आउनेको कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेँ, हेर्दा केवल हजुर दम्पतिलाई देखिन। यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरेश्वर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किन भने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगएर पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए अनुसार नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरी तिमी आफ्नो स्वाभिमानमा रहेकी अत्यन्त त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिए, साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई किन सूचना दिनु भएन? के म हजुरको छोरी होइन? कि मैले के अपराध गरेँ अथवा मेरा स्वामी हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्, विष्णु प्रभृत 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन?
फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ। देवताका देवता पनि शिव नै होइ बक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइ बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भए इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? यो ब्रह्माण्डमा दुई शङ्कर छन्, यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको होस्, कारण के हो? हे माता, मलाई भन्ने बक्सियोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्य अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरे अनेक थरीका मङ्गल यात्रा गरे गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको हो। यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरे, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखे, लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि मैले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि श्रेष्ठ स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुलाह मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ, त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु शिव उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई शूद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो सास फेरी सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झे चित्तले सहन नसके छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरे। यज्ञकुण्डमा हामफाले प्राण छाड्दै भइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देह त्याग वर्णनं नाम षष्ठो अध्याय। नारायण हरे हरे। उनी जगतव्यापिनी भगवतीको चरणकमलमा आज षष्ठम दिवसको पाठ श्रवण गरिसकेका छौँ। अब अन्तिम समयमा पुष्पाञ्जली लिएर मातालाई विसर्जन गरौँ। ॐ उपनयन्तु मङ्गलवा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलेन निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षुभर रहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र्यो अच्युत्योदारकथा प्रसङ्गा। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना।
या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुवन्तु दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपो शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डल प्रभिसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचाल पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।